जे पनि गर्न सक्छौँ कि हाम्रो लाइभ हो। तिनीहरूले तिनीहरूको लाइभमा त्यो के अरे गाली बेइज्जती गरिराखेको छ भने हामीले गर्न सक्दैन। हाम्रो पनि छ नि त लाइभ, हाम्रो पनि हुन्छ, सपोर्टर हाम्रो पनि छ, सबैको हुन्छ के।
अनि यस्तो के दाइ, हो यस्तो के दाइ, होइन ल पोजिटिभतिर जाने हो भने त सत्य कुरालाई स्वीकारेर हो यो कुरा यस्तो भएको भन्ने हो नि त। सत्य कुरा त त्यही नै पीडित भएकै कुरा सत्य हो नि त। अनि पर्सनल्ली गयो मात्रै भन्ने क्या, सत्य कुरा के हो भन्ने कुरा चाहिँ नलिने, सत्य के यो चाहिँ भएको चाहिँ नलिने, खालि पर्सनल्ली व्यक्तिगत गयो त्यो मात्रै क्या।
त्यही त नि,
घरभित्र छिर्नु हुँदैन भन्ने कुरा मात्रै गर्ने त एउटा नारी पीडित भएको कुरा त सत्य हो नि त, यो सत्यलाई स्वीकार क्या, हसमला खाएर पचाउ।
हो नि। त्यो कुरो सत्य कुरोलाई चाहिँ अब पचाउन नसक्ने, अनि त्यहाँबाट चाहिँ अनि आयो, अनि त्यहाँबाट के अरे फलानाले यस्तो कुरा गरिराखेको छ, ढिस्कानले यस्तो कुरा गरिराखेको छ भने उतातिर कुरो लाउने, यता गर्ने उता गर्ने गरेर हिँड्छ कि यिनीहरू के। यो सबै चाहिँ बाँदरे ग्याङहरू के यिनीहरू के।
त्यही त, कुरा गर्न छाडेर भइहाल्यो त। अनि आफूहरूले चाहिँ बारम्बार अनेक थरी भन्दा हुने रे हामीलाई।
फेरि के अरे त्यो रियल आइडीबाट आउँदैन, सबै फेक आइडीबाट आउँछ कि। फेक आइडी किन बनाउनु हो? हामी जस्तो कि रियल आइडीबाट अब के अरे भिडियो छ हाम्रो, भिडियो गएर हेर को हो हामी भन्ने कुरो सबै कुरो थाहा हुन्छ के भाइहरू। तिमीहरू त्यो के अरे बहिनीहरू पनि छ होइन, कतिपय यहाँनिर चाहिँ त्यो के अरे ब्याड कमेन्ट गर्न आउने भाइहरू धेरै छ। तिमीहरू चाहिँ धेरै चाहिँ त्यो के अरे पानी उम्लेको जसरी उम्लिराख्ने होइन भाइ, हेर
त्यो धेरै भाइहरू भएको चाहिँ नि मलाई जहाँसम्म लाग्छ त्यो घरमा चाहिँ नि एउटा श्रीमती राखेर बाहिर अर्को केटीसँग हिँड्ने केटाहरूले चाहिँ त्यस्तो सपोर्ट गरिरहेको जस्तो लाग्छ क्या मलाई त्यो रबिन दाईलाई, त्यस्तो चाहिँ
त्यो त
हो, सही हो।
लाग्छ।
त्यही हो नि।
सपोर्ट गर्दैन नि, नराम्रो मान्छेले सपोर्ट गर्छ सबै।
अँ।
राम्रो कुरा गरेको मान्छे राम्रो हुन्छ, त्यो राम्रो नराम्रो कुरा सपोर्ट गर्ने मान्छे नराम्रो।
अनि जुन रुबिनाले भन्यो नि गिबिना सिस्टरलाई के भनिरहेको थियो भ्युवर्सको लागि चाहिँ नि मेरो यस्तो यस्तो भनिरहेको थियो नि त, उहाँले कसरी भ्युवर्स कमाइरहनु भएको छ र रुबिनाले कसरी भ्युवर्स कमाइरहेछ भनेर त हामी टिकटकरहरूले देखिरहेको छ नि प्रशस्तमा।
अन्त
हामीले कहिले पनि होइन गिबिनालाई चाहिँ कहिले गिबिना बुनुलाई कहिले पनि हामीले चाहिँ के अरे नकारात्मक कुरोमा चाहिँ त्यहाँनिर कहिले प्रोत्साहन दिएको छैन कि हामीले क्या।
भ्युवर्सको लागि गिबिना दिदीले भ्युवर्सको लागि कहिले पनि आफ्नो
हामीले पोजिटिभ कुरामा चाहिँ सधैँ सपोर्ट गरिरहेको छौँ।
त्यही त हो।
यदि नेगेटिभ कुरा बुनुले गर्छ भने त हामी गाली गरिहाल्छौँ क्या, त्यस्तो खालको मान्छे। तर उनीहरूको चाहिँ त्यहाँनिर चाहिँ नेगेटिभ कुराहरूमा पनि एकदम के अरे उक्साउने कि त्यस्तो खालको चाहिँ गरिराख्ने। त्यस्तो खालको मान्छे मान्छे हुन्छ, जनावर हो यार तिनीहरू त यार, पशु हो। त्यस्ता पशुहरू त के अरे घाँस खाएर बस्नुपर्छ, भात खानुहुन्न कि, दाल भात तरकारी खाने होइन, माछा मासु खाने होइन कि, घाँस खाने हो कि। बारीको वंश घाँस हुन्छ नि, त्यो वंश घाँस खायो अनि त्यसरी बस्ने हो कि। त्यस्ता खालको मान्छेहरू मान्छे होइन यार। आफ्नो के अरे त्यो के अरे भनौँ न होइन, मनपर्ने मान्छेलाई चाहिँ एकदम सपोर्ट गरिरहेको छ भने त्यसको नेगेटिभ कुरा तैँले गरिरहेको छ भनेर भन्नु पऱ्यो कि त्यहाँ, त्यो सक्नु पऱ्यो।
हो नि
आफूसँग चाहिँ भ्युवर्सहरूको होइन सपोर्टरहरूको त्यो खालको चाहिँ हिम्मत हुनु पऱ्यो क्या। ल है के अरे तैँले यस्तो खालको चाहिँ काम गर्दैछस् है, यो गर्नु हुँदैन भनेर भन्नुपर्छ क्या त्यहाँनिर।
मलाई त भन्नुहुन्छ त्यो दाइ।
अब त्यो नेगेटिभ कुरोलाई पनि उक्साइरहेको छ कि त्यहाँनिर सत्य तथ्य कुराहरूलाई चाहिँ कमसेकम अलिकति उनीहरूले पनि त विचार विमर्श गर्न सक्छ नि, त्यो गर्दैन क्या, त्यो गरेन क्या। त्यो कुरो त सबैले देखिरहेको छ त। तैपनि अझै पनि होइन पोजिटिभ कुराहरूलाई पनि उनीहरूले चाहिँ ल यो गलत हो, यिनीहरूले भनेको कुरो गलत हो, यो के अरे फलानाले गरेको काम चाहिँ राम्रो हो होइन, नेगेटिभ काम गर्ने मान्छे चाहिँ राम्रो हो भनेर चाहिँ त्यस्तो खालको उक्सावट गर्ने क्या, त्यस्तो खालको चाहिँ मान्छेहरू के। यस्ता जनावरहरूलाई त
त्यही त फरक छ नि दाइ, मेरो भ्युवर्स र अरूको भ्युवर्समा त्यही फरक छ क्या। मेरो भ्युवर्सले मलाई, मैले यदि गलत गरिरहेको छु भने तैँले गलत गरेको छस् भन्नेहरू छन्, त्यता चाहिँ गलत गरेको छस् होइन कि झन् उफारेर उक्साएर भत्ताभुङ्ग बनाउने खालको छन् क्या। त्यही फरक हो, मान्छेको नियत राम्रो नभएपछि त्यस्तो हुन्छ।
सही कुरालाई सही भन्नुपर्छ होइन, गलत कुरालाई गलत गरेको छ है भनेर चाहिँ भन्नुपर्छ क्या। यदि बुनुले गलत काम गर्न थालेको छ भने होइन, त्यहाँनिर अब गलत आउट अफ ट्र्याकमा जाँदैछ भने चाहिँ हामीले त भन्छ नि होइन, बुनु यस्तो भएन है त्यो भनेर हामी गाली गर्छौँ नि, त्यो गाली गर्नु पऱ्यो क्या त्यसरी होइन। ऊ त बाजेलाई पनि त्यसरी गाली गर्नु पऱ्यो, उनीहरूको सपोर्टरले क्या गाली गर्नु पऱ्यो, रियालिटीमा जानु पऱ्यो त्यो त।
हो नि, रियालिटी त हो नि दाइ।
अनि त्यो के अरे एकदम त्यो भनौँ न होइन, त्यो नेगेटिभ कुराहरूलाई मात्रै उक्साट गर्ने होइन क्या। किन भन्दाखेरि नेगेटिभ कुराहरूलाई जसले के अरे धेरै मान्छेहरूले चाहिँ एकदम के अरे प्रेस गरिराखेको हुन्छ भने एउटा मान्छे त्यही नेगेटिभ कुराहरूलाई चाहिँ पत्याएर होइन अगाडि बढिराखेको हुन्छ क्या। ऊ पोजिटिभ बाटोमा जानै सक्दैन क्या कहिले पनि, ऊ नेगेटिभ बाटोतिर हिँडिराखेको हुन्छ। ए मलाई त यही तरिकाले चाहिँ ठिक हुँदो रहेछ, म यसरी जानुपर्ने रहेछ भन्ने खालको उसको एउटा कन्सेप्ट आउँछ क्या। त्यही भएर त्यो कन्सेप्ट चाहिँ हुन दिन भएन क्या।
यदि तपाईँहरू चाहिँ होइन उतातिरको साथीहरू तपाईँहरू चाहिँ त्यस्तो खालको चाहिँ एकदम राम्रो खालको भ्युवर्स हुनुहुन्छ होइन, सपोर्टर हुनुहुन्छ भनेदेखि तपाईँहरूले उहाँलाई चाहिँ सम्झाइ बुझाइ गर्नुपर्छ क्या वास्तवमा होइन।
हो नि दाइ।
तपाईँको घरको मान्छे चाहिँ पीडामा पारिराख्नु भएको छ, तपाईँ यस्तो खालको चाहिँ गर्नुहुँदा अलिकति बढी नै भएको छ तपाईँको यहाँनिर हरकत भनेर भन्नु पऱ्यो नि त, अनि भन्न सक्नु पऱ्यो, त्यो खालको गर्नु पऱ्यो नि त। अनि खोइ त अनि तपाईँले त्यो भन्नु सक्नुभएको छ त? ठिक छ, गेम खेलिन्छ, टिकटकमा गेम खेल्छ होइन, रुन पनि रुन्छ, हाँस्न पनि हाँस्छ, केही पनि फरक पर्दैन कि, त्यो भनेको टिकटकसम्मै हुन्छ क्या वास्तवमा। तर पनि अनि घरमा चाहिँ एउटा होइन आफ्नो होइन फ्यामिलीलाई चाहिँ रुवाउनु भनेको चाहिँ त्यो भनेको सानोतिनो कुरा होइन क्या। भोलिको दिनमा अब होइन तपाईँहरू जस्तै मान्छेले चाहिँ त्यहाँनिर नेगेटिभ कुराहरूलाई चाहिँ उक्साहट गरेर ल है यस्ता खालको राम्रो छ भनेर भन्यो भने भोलि जे पनि गर्न सक्छ नि त उसले त, अनि होइन। आफ्नो फ्यामिलीलाई त उसले हेर्दैन, मनदेखि के अरे सँगै बसेको हुन्छ, तर पनि उनीहरूको चाहिँ साइलेन्ट खालको चाहिँ एउटा डिभोर्स जस्तो खालको हुन्छ क्या त्यो के,
पहिला पनि पहिला
हाम्रो नेपालमा त्यही सुसाइड गरेपछि ला बिचरा भन्ने मात्रै त हो।
सँगै बसेको हुन्छ क्या, त्यस्तो हुन्छ क्या। त्यो खालको चाहिँ भ्युवर्सहरू छ तपाईँहरू त्यस्तो खालको छ। अनि आएर यहाँ ब्याड कमेन्ट गर्नुहुन्छ तपाईँहरू होइन, बुझ्नुहुन्न, बुझ्दै नबुझ्दै त्यस्तो खालको चाहिँ कुरा गर्नुहुन्छ, अनि न्यु खोज्न आउनुहुन्छ, अनि त्यस्तो गरेर हुन्छ होइन। तपाईँहरूको फ्यामिलीमा तपाईँको घरमा चाहिँ त्यो खालको चाहिँ अवस्था आयो भने भोलि तपाईँ के गर्नुहुन्छ? तपाईँको दिदीबहिनी होइन त्यस्ता तपाईँको दिदीबहिनीहरूलाई त्यस्ता खालको चाहिँ अवस्था आयो भने तपाईँहरूले के गर्नुहुन्छ होइन? तपाईँको ज्वाइँलाई चाहिँ अनि कान्छी ल्याएर भित्र दिने, तपाईँको के अरे भेनालाई के अरे कान्छी भित्र भनेर चाहिँ अनि उक्सावट गर्ने, अनि तपाईँहरू त्यस्तो खालको नेचर त रहेछ त। अनि आएर यहाँ कमेन्ट गर्नुहुन्छ ब्याड कमेन्ट, राजनीतिक कुराहरूमा चाहिँ धकेल्छ, कहिले कहिले के कुराहरूमा धकेलिराखेको हुन्छ। त्यस्तो खालको गतिविधिहरू चाहिँ गर्ने होइन क्या। तपाईँहरू एउटा राम्रो खालको सही खालको मान्छे भनेदेखि एउटा सही बाटोमा जानु के, सही बाटोमा हिँड्नुहोस्। हामीले रुचाएको मान्छे होइन, त्यो बाजेलाई पनि हामीले रुचाएको मान्छे हो नि त। म पनि पहिला पहिला जान्थेँ, मैले गिफ्ट गर्थेँ के अरे बाजेलाई। अहिले के अरे सानो आइडी भएको बेलामा चाहिँ मैले चाहिँ होइन के अरे गएर गिफ्ट गरेँ होइन, तर पहिला पहिला चाहिँ म धेरै बुनुसँग गेम खेलिराख्दाखेरि पनि मैले सपोर्ट गर्थेँ क्या। भेलु बाजेले मलाई चिन्नुहुन्छ, म पनि चिन्छु, उहाँले पनि मलाई चिन्नुहुन्छ क्या। म मन पराउने मान्छे हो उहाँ पनि होइन, मैले मन पराउँछु। तर पनि वास्तवमा आफू पोजिटिभ हुनु पऱ्यो क्या, बाजे पनि पोजिटिभ हुनु पऱ्यो क्या, सबैले मन पराएर राख्नु पऱ्यो। मैले अब बाजेको हरकत देखेर मैले मन नपराउने चाहिँ अवस्थाहरू चाहिँ नआओस् कि, म त्यो भन्न चाहन्छु कि। तपाईँहरू भ्युवर्सहरू हुनुहुन्छ होइन, उतातिरको होइन, सपोर्टर हुनुहुन्छ, बिग फ्यान हुनुहुन्छ, तर तपाईँहरूले चाहिँ आएर होइन यहाँनिर ऊ सही छ भनेर चाहिँ तपाईँहरूले यहाँनिर ब्याड कमेन्ट गर्नु भनेको चाहिँ एकदम गलत कुरा हो है। बाजेले गरेको गल्ती कुराहरूलाई चाहिँ तपाईँहरूले पनि अलिकति जोख्नु होला त्यहाँनिर होइन, जोख्नु होला होइन। सुनलाई जोख्नुपर्छ, तर मान्छेलाई जोख्ने भनेको चाहिँ उसको चाहिँ क्यारेक्टरलाई हेरेर जोख्ने हो क्या, उसको क्यारेक्टरलाई हेरेर जोख्ने हो। त्यो क्यारेक्टरलाई एकपटक चाहिँ तपाईँहरूले चाहिँ फर्केर गएर हेर्नुहोस्, त्यहाँनिर गएर हेरिसके पछाडि चाहिँ बाजेको चाहिँ हिजोभन्दा आज कस्तो छ भन्ने कुरा तपाईँ आफै थाहा पाउनुहुन्छ क्या, थाहा पाउनुहुन्छ। त्यही कारणले गर्दाखेरि तपाईँहरूले चाहिँ सम्झाउने नसम्झाउने भन्ने तपाईँहरूको हातको कुरा छ। त्यो सबैजनालाई म त्यही भन्छु क्या, साथीहरू उताको साथीहरू सबैजनालाई म त्यही भन्छु क्या। कोही कोही छ बुझ्दै नबुझिकन एकदम के अरे आएर चाहिँ कस्तो कस्तो कमेन्ट गर्छ कि, छाडा कमेन्ट गर्छ होइन।